Chapter 21.
한국의 병원은 1차, 2차, 3차 의료기관으로 나뉩니다.
कोरियाको हस्पिटल चाहिँ पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरको चिकित्सा संस्थाको रूपमा बाँडिन्छ।
1차 의료기관은 주로 외래 환자를 진료하는 작은 규모의 동네 의원이나 보건소를 말하고, 2차 의료기관은 병상수가 30개 이상인 조금 큰 병원을 말합니다.
पहिलो स्तरको उपचार संस्था चाहिँ प्राय सामान्य बिरामी उपचार गर्ने सानो आकारको सामुदायिक क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ र दोस्रो तहको मेडिकल संस्था चाहिँ बेड संख्या 30 वटा भन्दा बढी भएको अलि ठुलो हस्पिटललाई भनिन्छ।
1, 2차 의료기관에서 진료를 받았는데도 증상이 낫지 않거나 정밀검사, 복잡한 수술 등이 필요하면 3차 의료기관을 방문하게 됩니다.
पहिलो दोस्रो उपचार संस्थाबाट उपचार पाएको तर पनि लक्षण सुधार नहुने अथवा विस्तृत जाँच, जटिल अपरेसन आदि आवश्यकता पर्यो भने तेस्रो तहको उपचार संस्थामा जानुपर्ने हुन्छ।
3차 의료기관인 상급종합병원은 정부의 평가를 통과한 대형 병원으로 1, 2차 의료기관에서 발행한 진료의뢰서가 있어야 진료를 받을 수 있습니다.
तेस्रो उपचार संस्था भएको बृहत हस्पिटल चाहिँ सरकारको मूल्याङ्कनलाई पास गरेको ठूलो आकारको हस्पिटलको रूपमा पहिलो दोस्रो चिकित्सा विभागबाट जारी गरिएको उपचार रिफर पत्र भयो भने मात्र उपचार पाउन सकिन्छ।
의료비는 상급기관으로 갈수록 비싸지며 3차 의료기관의 경우 예약을 해야 진료를 받을 수 있습니다.
उपचार खर्च उच्च तहको संस्थातिर जाने क्रममा महँगो हुँदै जान्छ भने दोस्रो तेस्रो चिकित्सा संस्थाको अवस्थामा बुकिङ गर्यो भने मात्र उपचार पाउन सकिन्छ।
2024년 5월 20일부터는 의원이나 병원에서 진료를 받을 때 반드시 건강보험증이나 신분증, 주민등록증, 운전면허증, 여권, 외국인 등록증 등을 가지고 가야 합니다. 그래야 건강보험 급여를 적용받을 수 있습니다.
सन् 2024 मे 20 गतेदेखि चाहिँ क्लिनिक अथवा हस्पिटलबाट उपचार लिने बेलामा अनिवार्य स्वास्थ्य बीमा कार्ड अथवा परिचय पत्र, नागरिकता, सवारी चालक अनुमानित पत्र, पासपोर्ट, विदेशी दर्ता पत्र आदि लिएर जानुपर्छ। त्यसो गर्यो भने स्वास्थ्य बीमाको लाभ लागू गर्न सकिन्छ।
몸이 아프면 먼저 의원에 갑니다. 전문 분야가 세분되어 있어 아픈 곳에 맞는 의원을 찾아가면 됩니다. 대부분의 의원에서도 전문의가 직접 진료합니다.
शरीर दुख्यो भने सुरुमा क्लिनिकमा जान्छन्। विशेष क्षेत्रमा विभाजित भएको भएर दुखेको ठाउँमा मिल्ने क्लिनिक खोजेर गयो भने हुन्छ। अधिकांश क्लिनिकबाट पनि विशेषज्ञले आफै उपचार गर्छन्।